आज जङ्गल सफारी गर्न आएको, हामीले भ्याएनौँ है गाडीहरू बेसी ठिक पारिपट्टि अब हामीले राष्ट्रिय निकुञ्ज देखिरहेको छौँ है।
धेरै धेरै धेरै।
यो पारिपट्टिको राष्ट्रिय निकुञ्ज होइन। यस समय हामी चाहिँ हात्ती प्रजोलन केन्द्रतर्फ लागिरहेको छौँ है। हामी यहाँ अगाडि मान्छे गइरहेको देख्न सक्छौँ होइन। यो पुल हुँदै चाहिँ तर्दै गइरहेको छ। अब यसो त हामी यो बाटो जाँदैछौँ। राति यो तारबार चाहिँ लाग्छ। यो अर्थिङ हान्ने यही होइन, अर्थिङ हान्ने यही तारले अर्थिङ हाल्छ। राति राति यो तार चाहिँ यता फर्काइदिन्छ र यो करेन्ट सर्ट छोडिदिन्छ। कुनै पनि जनावर आयो भने चाहिँ यो तारमा चाहिँ करेन्ट लाग्छ र अनि हात्ती अथवा जुनै जनावर आयो नि यहाँबाट चाहिँ वापस मर्छ र कुनै खतरा हुँदैन।
मानुस हेर्दा त त्यसलाई के धेरै।
अब म पुलमा चाहिँ एकदम स्पेसल पुलनिर आइपुगेको छ है साथीहरू। यहाँ के के पसल पनि राख्दो रहेछ समय समय। यो पसल हो कि के हो? यहाँ शुद्ध प्राकृतिक मह पाइन्छ भने यहाँ हेर्न सकिन्छ। हामी यहाँ लेखेको छ है, सायद तपाईँहरू देख्दै हुनुहुन्छ।
यो चाहिँ के पसल छ कुन?
यसमा लेखेको छ, सायद यो मह नै हुनुपर्छ होइन। महको स्टल रहेछ यो चाहिँ। यो खोला छेउछाउ हामी देख्न सक्छौँ। यो पुलको छेउछाउमा चाहिँ स्टल छ र हामी यो पुल हुँदै जाँदैछौँ है। एकदम आशिषमय पुल है, प्रभुलाई धन्यवाद। हामी पारी चाहिँ अब यो जुन यो स्थान छ, यो स्थानबाट चाहिँ पारिपट्टि यो राष्ट्रिय निकुञ्ज है, यो खोलादेखि आधी उता भनौँ न। अब म अहिले जुन स्थान, त्यो स्थान चाहिँ राष्ट्रिय निकुञ्ज नै पर्छ मित्रहरू। यो हलिरहेछ पुलहरू
त्यो बुढी आमाले घुम्ने टिपे हो कि क्या अरे?
कता सायद हुनसक्छ। मिनाजीलाई घोङ्गी मनपर्छ र मलाई पनि मनपर्छ है। यो खोलामा चाहिँ घोङ्गी पनि पाइन्छ भनेर भन्नुभएको हो। हामी यो खोला तर्ने क्रममा छौँ मित्रहरू। तपाईँहरूलाई मैले यस्तो आशिषमय ठाउँहरू घुमाइदिएँ आज। I am blessing, प्रभुको महिमा होस्। म पुलको लगभग बिचमा छु। यस समय मिनाजी माछा हेर्दै हुनुहुन्छ। म खोलाको बिचमा छु यस समय। यहाँ गोही हुन्छ, गोही 100% यो खोलामा पाइन्छ। यहाँ तल आउला कि खुट्टा भन्ने डर पनि छ है। यो डुङ्गा सेयर गर्दा चाहिँ यहाँसम्म यो ढटाघारी भन्ने स्थान जुन हामी पहिला गयो अघि एक घन्टा अगाडि, त्यो स्थानबाट यहाँसम्म आएको चाहिँ 600 रुपियाँ तिर्नुपर्छ। लगभग यो 2 किलोमिटर 2.5 किलोमिटर यस्तो हुनसक्छ यो राउन्ड। जङ्गलको पल्लो टुप्पाबाट यो देखेको जङ्गल धेरै ग्राउन्ड छ, ग्राउन्डको पल्लो छेउबाट चाहिँ आउँदछ। मिनाजी आउँदै हुनुहुन्छ। जय मसीह मिनाजी, कति मजा आएर छ घुम्नुलाई। ओ नो, हेलो भने मैले त क्या डर लागिरहेको कि हात्ती आइरहेको कि भनेर।
कहाँदेखि होला?
हामी यस समय यताबाट लाग्नेछौँ। मिनाजी आउनु।
तराईहरू यहाँ थुप्रो रहेछ अहिले। अघि स्याउला बोकेर जाने नि दुइटा मान्छे भेटेर तराई कुरा बोलिरहेको।
दरै कुरा बोलिरहेको थियो, तिमीले नि भन्नुपर्छ नि दरै कुराबाट। यहाँ हात्ती सफारी कुचीबाट रे दिदी भने भए त। अब हामी ठिक हात्ती प्रजोलन केन्द्रको नजिक छ है। यहाँबाट 2 मिनट अथवा 5 मिनटको अन्तरमा हामी पुग्छौँ है। यहाँ धेरै बस्नु त ठिक छैन मिनाजी, आउनुहोस्। यहाँ कतिखेर पनि जङ्गली जनावर आउन सक्छ। यहाँ चाहिँ हामी छिट्टो छिट्टो हामी यहाँ यो तार राखेको किन हो तपाईँलाई थाहा छ?
धेरै नटकाउ त।
यो जङ्गली जनावर मान्छेलाई चाहिँ अट्याक नगरोस् भनेर दिउँसो हिँड्दाखेरि। यति कुरा हामीले दिमागमा राख्न सक्नुपर्छ। यो अर्थिङ तार हो यो पनि। यहाँ बाटो हिँड्दाखेरि गर्दा बाघ आउन सक्छ, भालु, जङ्गली जनावरहरू जे पनि आउन सक्छ। त्यस कारणले गर्दा यो म हिँड्ने इलाका चाहिँ एकदमै खतरा मानिन्छ। र यो दुईपट्टि हामी देख्न सक्छौँ, यो तारहरू राखेको छ हामी हिँड्ने ठाउँमा। यो तार देखेर चाहिँ जनावरहरू डराउँछ। यसमा अर्थिङ हान्ने भएको कारणले गर्दाखेरि जनावरहरू डराउँछ। प्रिय मित्रहरू, अब लगभग म नजदिक नजदिक आइपुगिसकेको छ। मिनाजी छिटो आउनुहोस्। हो हालेलुया, प्रभु येशू तपाईँ पवित्र आत्माको महिमा हिजो अनि आज सदा सर्वदा एक समान होस्।
धेरै महँगो छ, धेरै महँगो।
अब उनीहरूको कामै त्यही हो।
पोहोर त अनि सस्तो थियो त।
अहिले 600-700 नै छ। अब यहाँ उनीहरू बाहिर सोझ्या भएर के
छ त टिकट काट्ने।
उतापट्टि अहिले फर्किँदाखेरि पस्ने, त्यही होटेलमा सोध्ने। अब यहीँ हात्ती प्रजनन केन्द्र घुम्ने, हात्ती हेर्ने अनि जाने। पहिला बाटो त्यहाँबाट थियो कि त्यहाँबाट सिधै यहाँबाट यता आउँथ्यो होइन, अलि यो बाटो बनाइदिएछ।
पहिला त के होला नत्र यस्तो कहाँ हुन्छ।
होइन होइन, यो थिएन भने यहाँ एकचोटि इन्डियन पर्यटक मारिदियो नि त हात्तीले, जङ्गली हात्तीले। त्यो बेलादेखि यो बनाएको मेरो विचारमा है, मैले न्युजमा पढेको अनुसार यो जिप सफारीको लागि
गइरहेको।
हो। हात्तीको गैँडाको रहेछ, गैँडाले चाहिँ किचड गरेको रहेछ यहाँ। भनेपछि यहाँ राति चाहिँ जङ्गल जनावरहरू धेरै मात्रामा हिँड्दो रहेछ भन्ने कुरा थाहा पाइयो। अब हामी लगभग लगभग नजिक छ है, हात्ती प्रजोलन केन्द्र नजिक छ। तपाईँहरू पनि हेर्दै हुनुहुन्छ र मसँग हुनुहुन्छ।
घाम लागेको मलाई।
हो हालेलुया येशू। चारैपट्टि हेर्दै र विचार गर्दै हिँड्नुपर्छ। यहाँ कतिखेर टाइगर निस्किन पनि सक्छ, कतिखेर जङ्गली बफेलोहरू निस्किन सकिन्छ, टाइगर भिडहरू आउन सक्छ, एलिफेन्टहरू पनि आउन सक्छ।
न्युरो
मैले जे देखेको छु म तिमीहरूलाई तपाईँहरूलाई देखाउनेछु, सरी हजुरहरूलाई देखाउने प्रयास गर्नेछु। सम्भवतः यहाँ welcome गरेर राखेको हामी यहाँ घोडा देख्न सक्छौँ मित्रहरू, यहाँ पनि देख्न सक्छौँ। यो चाहिँ ओरिजिनल फुल हो, कुनै प्लास्टिक होइन यो, होइन। यो तारबाट एकदमै अहिले चाहिँ अति राम्रो यो बनाइदिएछ क्या। यो चाहिँ जङ्गल जनावरहरूले एट्याक गर्छ भनेर यो बनेको हो। प्रभुलाई महिमा होस्। यहाँभित्र मान्छे पनि बस्छ।
टिकट काउन्टर हो यो।
टिकट काउन्टर होइन, यहाँनिर एउटा पुरानो हात्तीको ऊ छ, हेड छ।
त्यहाँ लेखेको छ त टिकट
यो भित्र जानुलाई चाहिँ होला सर,
टिकट कता कता ठाउँ लेखेको आफै।
पर्दैन। यो के छ यहाँनिर, यो 100 साल पुरानो इलेफेन्टको, यहाँको ज्येष्ठ इलेफेन्टको हेड यहाँ छ, हामी हेर्न सक्छौँ,
कता जाने हो त?
यहाँ देख्न सक्छौँ। हामी सायद देखिरहनु भयो होला। यो यति ठुलो छ कि अब यो 1 क्विन्टलभन्दा नि ठुलो छ।
खै हेरौँ के रहेछ।
उसलाई बाँधिएको
हात्तीको के हो?
यो हात्तीलाई चाहिँ पहिलो मान्छे बोक्ने हात्ती भनेर बताउँछ यो ठाउँमा है। अनि उसलाई बाँधिएको साङ्लो र अनि उसलाई बोकाइएको त्यो खट, जुन मान्छे बस्ने खट हुन्छ त्यो खट त्यहीँ राखेर यहाँ चाहिँ म्युजियम बनाइएको छ। सबभन्दा ज्येष्ठ हात्ती भनेर पनि भनिन्छ यो हात्तीलाई। उसको अहिले खोपडा मात्रै हामी देख्न सक्छौँ, अध्ययन गर्न सक्छौँ है। धन्यवाद। यो पनि मैले तपाईँहरूलाई अवलोकन गराएँ। अब हामी यो भित्र बच्चाहरू भएको हात्ती जुन हेर्न जाँदैछौँ।
देखाएको बस।
यहाँ चिया कफीको नि व्यवस्था रहेछ, तर अहिले यस समय भने बन्द छ।
मिस्टीको बोटहरू रहेछ त नि,
तपाईँलाई धन्यवाद, तपाईँले हेर्न सक्नुहुन्छ मिनाहरू मेरो साथमा, मिनाजी हुनुहुन्छ।
मिस्टीको बोट नि।
अहिले हात्ती चाहिँ हामीले देख्न नपाउने नै भयो होइन, बेबी हात्ती छ।
ऊ त्यहाँ हात्ती
कहाँ रहेछ जङ्गली हात्ती?
जङ्गलमा घरै पार्को हात्ती।
खुसीबाट छ।
ए त्यो मान्छे
अहिले हात्ती सब चर्न गएको रहेछ नि। आज सब चर्न गएको भएर हामीले हात्ती आज खिच्न सकेनौँ।
त्यो पहिले बाटो कि
सायद यहाँ रहेछ भने देखिन्छ बेबी हात्तीहरू होला।
यहाँ के गर्ने रातभरि
को
दाउरा
आगो बाल्ने बस्ने बेबी हात्ती रहेछ एउटा।
के भन्नु
उसलाई हात्तीलाई आरा बनाएको हेर हो भने बेबी हात्तीलाई,
होला त हात्ती यसो जाइछ है, म के करता हूँ।
यो हात्तीलाई आरा बनायो भने त सर यो
यो हात्तीको मोमो हो, हात्तीको मोमो हो, बेलुकाको
हजुर ए
लन्च टाइम
हात्तीको मोमो भन्नुभयो।
हो। मोमो भनेपछि बुझ्छ, तर यसको नाम कुच्ची हो।
ठुलो कुच्ची भन्छ। ए अनि ठुलो हात्तीलाई कि सानो हात्तीलाई दियो?
यो
ठुलो अनि
बेबी हात्तीलाई? ए ल हेर्नु यसरी बन्दो रहेछ यो है, कुच्ची भन्ने यसरी बन्दो रहेछ यो।
यो सबै
मिना बुझ्नुभयो तपाईँले?
3 बजे ठ्याक्क आउँछ
अब यो खाना आउँछ?
होइन, यो त हामी पछि दिने हो नि।
ए ए
यो 4 बजेको लन्च टाइमको हो,
हात्ती आउने पछि।
ए ए
यो 4 बजे दिने होइन।
ओके।
तर अर्को घाँस पनि हुन्छ, यो परालको मात्रै हुँदैन, जङ्गलको घाँस हुन्छ हरियो होइन, तर जङ्गलमा पाउँदैन यसले घाँस हतपत, त्यही भएर।
ए ए ए अनि ठुलोलाई यो घाँस चाहिँ हुँदैन है, ठुलो घाँस बनाउनुपर्छ ठुलोलाई।
तर ठुलोलाई ठुलै हो।
ए ल धन्यवाद है। अब हामी बेबी हात्ती हेर्न जानेछौँ। ठुलो हात्ती 3 बजी मात्रै आइपुग्नु भनेपछि यस समय 3 बज्ने बेला चाहिँ 20 मिनट भनौँ, आधा घन्टा बाँकी छ। हजुर 3 बजी आउनु भएपछि त अझै छ होला नि भाइ यार, 35 मिनटै बाँकी छ
3 बजे पनि पुरै आउँदैन।
हो र?
जङ्गल सफारी लान्छ, अरू सुत्केरी र बच्चालाई मात्रै लिएर आउने।
ए हामी सानो हात्ती देखिरहेको छौँ यहाँबाट। हजुर योभन्दा नि बेबी हात्तीहरू छ भने कता राखेर थियो त है?
यो अलि हाम्रो चराउनु होला नि।
यो मौसमसँगै लान्छ कि है? एउटा पहिला हामी 2 वर्ष अगाडि आउँदा यो राम लक्ष्मण हात्ती भन्दा योभन्दा अलिक सानो सानो थियो है।
यो कि बिराम कि बढी मातेर चलेर बाने हो।
ए
बढी मात्छ कि यस्तो माछाले जान्छ फेरि, हराउँछ भाले।
8-10 दिन।
8-10।
यो कालो कालो चाहिँ यो के गुलियो हालिदिएको यसलाई सखर?
यो सकर हो।
ए यो चाहिँ हात्तीको मोमो है, कुची भन्छ भने यसको नाम कुची।
अब जस्तो हामीहरूको मोमो हुन्छ, के हुन्छ कि अब मासु हुन्छ होइन,
यो बच्चाको लागि होला होइन यो कि के हो?
कुची भन्ने यसको नाम रहेछ।
यो त कति एउटाले कति खान्छ हो?
यो चाहिँ मोमो, हात्तीको मोमो भन्ने भनेछ।
दियो भने सबै खाइदिन्छ।
अति नै राम्रो तालले बनाइरहेछ।
अचार जस्तो होला यो चाहिँ।
आउँछ 3 बजे आउँछ हात्ती।
छोडिदिएका
अन्त बल खेलेपछि त कहाँ देखला भएर फुटबल खेलेको हात्तीले। टिभीमा देखैछ खालि, इजिनेको हात्तीले कैसे खेले खालि त्यो टिभीमा देखैछ, हामीले खेलाइछि।
यो चाहिँ हात्तीको मोमो, हात्तीको बेबीको मोमो भन्ने तपाईँलाई देखाएँ है मैले।
फिल्डवा न रे।
त्यसको नाम चाहिँ रहेछ कुची भनेर राखेको रहेछ है त्यसको नाम चाहिँ।
टिभीमा देखैछ, हामीले खेलाइछि।